छौँ। यो निर्णयप्रति हामी सबै नतमस्तक छौँ भन्ने मैले विश्वास लिएको छु। यस निर्णयको कार्यान्वयनबाट, विश्वासबाट, यसको विश्वासको जगको धरातलमा टेकेर हामी आगामी 3 वर्षलाई बेनी नगरपालिकाको समृद्धिमा, जनताको सुखमा रूपान्तरण गर्ने एउटा अठोट लिएर आज यो पाँचौँ नगरसभामा विशेष नगरसभा, प्रथम विशेष नगरसभा र यसलाई पाँचौँ नगरसभामा रूपान्तरण गर्ने एउटा सहमतिको बिन्दुलाई यहाँहरूले अनुमोदन गर्नुहुन्छ, मैले विश्वास लिएको छु। मैले यही सन्दर्भमा यो जानकारी पत्र मैले यहाँहरूको बिचमा वाचन गरेँ। भन्दै मैले आफ्नो भनाइ अन्त्य गर्छु। हस्त, धन्यवाद, नमस्कार।
प्रस्तावबाटै आयो। अब यसलाई त हुन्छ र हुन्न भनेर। अब म सम्पूर्ण सभासदज्यूहरूलाई अघि हाम्रो कार्यपालिका सदस्य सभासद कृष्ण कुमार विकजीले जुन यो हाम्रो विशेष नगरसभा हो, यो विशेष नगरसभालाई पाँचौँ नगरसभामा रूपान्तरण गरियोस् भन्ने खालको जुन प्रस्ताव अघि प्रस्तुत भएको छ, अब यो प्रस्तावलाई हुन्छ र हुन्न भन्ने हामीले तपाईहरूको मत लिनुपर्ने भएको हुनाले हुन्छ भन्नेले सम्पूर्णले एकचोटि हात उठाएर यसलाई समर्थन गरिदिनु हुन म अनुरोध गर्दछु। आफ्नो मत जाहेर भएको हुनाले म यो विशेष नगरसभा पाँचौँ नगरसभामा रूपान्तरण भएको प्रस्तावलाई पारित भएको म यहाँबाट घोषणा गर्दछु। गरेको जानकारी गराउँदै हामी असार 21 गते 11 बजे पुनः हाम्रो सभा सञ्चालन हुने जानकारी गराउँदै आजको यो सभा यही स्थगित भएको म जानकारी गराउँदछु र आजको सभालाई यही स्थगितका साथ समापन भएको म जानकारी गराउँछु। अलिकति पूर्व तयारीहरू गरिसकेको अवस्था नभएको हुनाले पनि यसलाई अलिक।
यो जेठ 28 गते हामीले चाहिँ एक तिहाई सदस्यहरूले जुन विशेष सभाको माग गरेका थियौँ र त्यो सभा चाहिँ आज बसेको छ। र यो सभाले फेरि आज के गर्यो भने यो विशेष सभालाई चाहिँ परिणत गरेर एउटा चाहिँ प्रस्ताव गरेर हामीले चाहिँ यसलाई पाँचौँ नगरसभाको रूपमा चाहिँ परिणत गरिसकेका छौँ र 21 गते नीति तथा कार्यक्रम अनि बजेट चाहिँ पेश गर्ने गरी यो आज चाहिँ स्थगित भएको छ। यो बिचको चाहिँ समयमा हामीले वडा स्तरका चाहिँ के अरे जुन हाम्रो योजना कार्यक्रमहरू चाहिँ तयार भइसकेका छन्। त्यसै गरी यहाँ चाहिँ राजस्व परामर्श समिति, के अरे राजस्व चाहिँ जुन यो बजेट सीमा निर्धारण समिति लगायत समितिको केही चाहिँ प्रक्रिया अगाडि बढिसकेका छन् भने केही चाहिँ अब अहिले हामी चाहिँ बस्ने अवस्थामा छौँ। र आज हामी चाहिँ कार्यपालिकाको बैठक पनि बस्छौँ, केही चाहिँ निर्णयहरू गर्छौँ, जस्तै प्रधानमन्त्री स्वरोजगार कार्यक्रम, त्यसपछि गरिबी निवारण कार्यक्रम लगायतका कार्यक्रमहरूलाई पनि हामी चाहिँ यो नगरपालिकाबाट के अरे नगर सभाबाट चाहिँ नगर कार्यपालिकाबाट चाहिँ हामीले पेश गर्नुपर्नेछ र त्यसलाई चाहिँ पारित गरेर अगाडि बढाउनु पर्नेछ। त्यस्तै केही विषयहरू चाहिँ अहिले तत्काल चाहिँ गर्नुपर्ने विषयहरू पनि छन्, ती विषयहरूलाई हामीले आज चाहिँ कार्यपालिका बैठकबाट पेश गर्छौँ, के अरे पास गर्छौँ र 21 गते हामी फेरि चाहिँ यो बजेट तथा नीति कार्यक्रमलाई चाहिँ अगाडि ल्याएर हामी चाहिँ 21 गते चाहिँ नगरसभा बस्ने चाहिँ यहाँलाई जानकारी गराउन चाहन्छु।